युनिक टिभीमा स्वागत गर्न चाहन्छु सबैजनालाई। अहिले चाहिँ यो हाम्रो यहाँ पुरै जलमग्न भएको छ। यहाँ चाहिँ पुरै बाढी नै आएको छ र चाहिँ यहाँ चाहिँ अलिकति मान्छेहरू तर्न समेत यस्तो भएको छ। सो जताततै बाढी आइराखेको छ, जताततै निरन्तर वर्षा भइसकेको छ, लगभग 1.5 दिन भइसकेको छ। सो अवस्थामा हामीले यहाँको एउटा दृश्य क्याप्चर गरेका छौँ। सो जताततै जलमग्न अवस्थामा रहेको छ। सो यहाँ पनि एउटा सोहीको एउटा चाहिँ प्रब्लम हो, सो समस्या हो। सो हामीले देख्न सक्छौँ। मैले धेरै बोल्नुभन्दा पनि चित्र आफै बोल्छ होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
बल्खु आइसकेको छु। सो बल्खुको अवस्था एकदम निकै गम्भीर छ। सो यहाँ चाहिँ सवारी साधनहरू र यो पुलमा मान्छे समेत जान दिएको छैन वारपार गर्नको लागि, किनकि यहाँ धेरै घटना दुर्घटना घटिसकेको छ। सो दुर्घटना नघटोस् भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ पुरै डुबान परेको छ बल्खु विष्णुमती नदीको कारण। हामी यहाँ बल्खुमा छौँ। सो बल्खुमा एकदम खतराको जोखिम भएको कारणले यहाँ पुलमा मान्छेहरूलाई आवाज जावत। सो फाइनली अहिले म चाहिँ बल्खुमा आइसकेको छु। सो बल्खुको दृश्यहरू देखाइराखेको छु। सो बल्खुमा एकदमै नदीको चाहिँ जुन पुलकै माथिबाट चाहिँ पानी बग्न लागिसकेको अवस्था छ र चाहिँ यहाँको अवस्था हेर्नु पर्दाखेरि चाहिँ तपाईँको यहाँ मानवीय क्षति, आर्थिक क्षति भइसकेको छ। सो अवस्थामा यहाँ धेरै क्षति भइसकेको छ र चाहिँ एउटा कुरा काठमाडौँ उपत्यकाबाट चाहिँ उपत्यका बाहिर जानको लागि कुनै पनि सवारी साधनहरू चाहिँ एलाउड गरिएको छैन। सबै सवारी साधनहरूलाई रोक्का गरिएको छ। सो यहाँ अहिले बल्खुको दृश्य हामीले देखाइराखेका छौँ। अहिले यो दृश्य बल्खुको हो। यहाँ धेरै मानिसहरूको भिडभाड भइराखेको छ। यो जोखिम क्षेत्रमा यति धेरै मान्छेको उपस्थिति नहोस् भन्नको लागि नेपाल प्रहरीले चाहिँ यहाँ चाहिँ मानिसहरूलाई आवत जावतको लागि मात्रै एलाउड गरेको छ। यहाँ हेर्ने मान्छेलाई लाठीचार्जहरू, लठीसठी यताउति देखाएर चाहिँ लखटिराखेको अवस्था छ। सो यो दृश्य अहिले बल्खुको दृश्य हो। यहाँ चाहिँ उपत्यका बाहिरबाट उपत्यकाभित्रबाट बाहिर जाने सवारी साधनहरूलाई पनि रोका गरिएको छ भने यहाँ चाहिँ नेपाल प्रहरी र चाहिँ भर्खरै मात्र अघि भर्खरै मात्र चाहिँ अब नेपाल आर्मीलाई पनि, नेपाली सेनालाई पनि खटाइसकिएको छ। सो यहाँ मानवीय क्षति भइसकेको छ र आर्थिक क्षति पनि भइसकेको छ। जुन चाहिँ सुकुम्बासी बस्तीहरू रहेको थियो, जुन चाहिँ नदीको किनारमा जुन नदीको जग्गाहरूलाई सार्वजनिक जग्गालाई अतिक्रमण गरिएर बसिएको जग्गाहरूमा बस्ने व्यक्तिहरू जुन सुकुम्बासी भनिन्छ, सो सुकुम्बासी बस्तीहरूमा धेरै मानवीय क्षति, आर्थिक क्षति भइसकेको छ। अझै क्षति हुन कति बाँकी नै रहेको छ भने नेपाली सेना र नेपाल सशस्त्र प्रहरी उद्धारको लागि खटिएको छ भने नेपाल प्रहरी, ट्राफिक प्रहरी चाहिँ यहाँ चाहिँ मानवहरूको, मानिसहरूको चाहिँ आवत जावत र यातायात सवारी साधनहरू आवत जावतको लागि चाहिँ सहजीकरणमा खटिएको हामीले देख्न सक्छौँ। हिजोबाट आज निरन्तर वर्षा भएको छ र मौसम विभागले चाहिँ के भनेको छ भने मौसम तथा जलवायु के भन्छ होइन, सो अनुसन्धान विभागले चाहिँ निरन्तर आइतबारसम्म चाहिँ पानी पर्ने भनेर चाहिँ समाचारहरू दिइराख्दा पनि चाहिँ आफ्नो अलिकति अग्रिम चेतावनी र अग्रिम हाम्रो चाहिँ यो चाहिँ सुरक्षा नअपनाउनाले आज सुकुम्बासी बस्तीमा मानवीय क्षति, आर्थिक क्षति भइसकेको छ र अझ कति भइराखेको छ। विष्णुमती नदीले चाहिँ ठुलो रूप लिएको छ। जुन विष्णुमती नदीको जग्गा हो त्यो कति हो, मेरो जग्गा, मेरो ठाउँ कति हो, आजको यस दिनमा चाहिँ विष्णुमती नदीले आफ्नो जग्गा, आफ्नो इलाका चाहिँ तोकिएको छ र सो आफ्नो ठाउँलाई चाहिँ अतिक्रमण गरेको बसेका व्यक्तिहरूको चाहिँ आर्थिक तथा मानवीय क्षति भइसकेको छ। विष्णुमती नदीको चाहिँ आफ्नो क्षेत्र कति हो त भन्ने कुरा आजको यो दिनमा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। आखिर विष्णुमती नदीको क्षेत्र कति हो त? र विष्णुमती नदी मिसिएको ठाउँमा हामी अहिले रहेका छौँ। यहाँ चाहिँ नेपाल प्रहरी, नेपाली सेनाहरूले चाहिँ यहाँ चाहिँ not allowed खतराको जोखिम घोषणा गरिसकेका छन्। यहाँ चाहिँ एकदम मानिसहरूको चाहिँ यताउतिको लागि चाहिँ व्यवस्था कडा गरिएको छ। बल्खु तरकारी तथा बल्खु कृषि तथा तरकारी बजारभित्रै यो जुन तरकारी बजारभित्रै चाहिँ तपाईँले पुरै चाहिँ हाम्रो बागमती नदी पुरै छिरेको छ। सो एकदम ठुलो रूप देखाएको छ यसपटक बागमती तथा विष्णुमती नदीले चाहिँ। सो उसको क्षेत्र कति हो भन्ने कुरा चाहिँ यहाँ देखाइसकेको छ। बल्खुमा छु र बल्खुको सबै कुराहरू मैले देखाएँ। यहाँ चाहिँ अघि नै मैले भनिसकेको छु र फेरि पनि एकचोटि भन्न चाहन्छु, आर्थिक क्षति, मानवीय क्षति भइसकेको छ। अझै जोखिम क्षेत्र चाहिँ अझै पनि उद्धारको लागि चाहिँ हाम्रो नेपाली सेना, नेपाल प्रहरीहरू, स्थानीयवासी र चाहिँ यहाँका स्वयंसेवकहरू खटिराखेका छन्। विष्णुमती प्लस बागमती नदीले चाहिँ ठुलो मात्रामा, भारी मात्रामा आफ्नो रूप देखाएको छ। सो रूपले चाहिँ यहाँ चाहिँ धेरै क्षति भएको छ। विशेष गरी हाम्रो यो बल्खुको सुकुम्बासी बस्तीमा बस्ने जुन चाहिँ विष्णुमती नदी र चाहिँ बागमती नदीको जुन क्षेत्रमा चाहिँ अतिक्रमण गरेर बसेका स्थानीय यहाँका सुकुम्बासी बस्तीमा चाहिँ मानवीय क्षति तथा आर्थिक क्षति ठुलो मात्रामा भएको छ। सो उद्धार टोलीहरू खटिराखेको छ। सो अब म भने यहाँबाट निस्कन्छु र तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। सो एकदम यहाँ चाहिँ सवारी साधनहरूको पनि क्षति भएको छ र चाहिँ अहिले चाहिँ यहाँ चाहिँ उपत्यकाभित्रबाट उपत्यका बाहिर जाने सवारी साधनहरूलाई पूर्ण रूपमा रोक्का गरिएको छ भने अहिले म ठ्याक्कै बल्खुको यो किर्तिपुर जाने साइडमा छु। सो ओके, आजको तपाईँलाई यो भिडियो कस्तो लागेको छ प्लिज होइन सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियोलाई र चाहिँ नयाँ हुनुहुन्छ भने please subscribe my channel Unique TV भन्दै अहिले भने म बल्खुबाट बिदा हुने अनुमति चाहन्छु। Thank you for watching and subscribe my channel Unique TV. तपाईँहरूले देख्न सक्नुहुनेछ यो बल्खु हो र बल्खुमा चाहिँ हिजो र आज निरन्तर बल्खु मात्रै नभइकन नेपालको लगभग 56 कि 57 जिल्लामा भारी मात्रामा चाहिँ वर्षा भएको छ। सो वर्षा अनुसारको चाहिँ आज हामी बल्खुमा छौँ र बल्खुमा यस्तो क्षति भएको छ, धेरै आर्थिक क्षति, मानवीय क्षति भएको छ। सो यसलाई चाहिँ जोखिम क्षेत्र घोषणा गरिसकिएको छ भने उद्धार टोलीहरू पनि खटाइएको छ। यसलाई चाहिँ यहाँ धेरै मानिसहरू बगाइसकेको छ, आर्थिक क्षति, मानवीय क्षति धेरै मात्रामा भएको छ। अझै यो वर्षा चाहिँ रोकिनेवाला छैन, अझै आइतबारसम्म हुन्छ भनेको छ मौसम विभाग तथा अनुसन्धानले, सो विभागले। सो ओके, अहिलेसम्मको आजसम्मको यहाँ धेरै क्षति भइसकेको छ। यो त विष्णुमती र बागमतीको कहानी मात्रै हो। यसैको अगाडिपट्टि, माथिपट्टि र तलपट्टि कति क्षति भयो होलान् ती कुराहरूले हामीले टुङ्गो लाउनु पनि महसुस गर्न पनि हामी सक्दैनौँ। सो अहिले हामी बल्खुमा रहेका छौँ। सो युनिक टिभीको भिडियो कस्तो लाग्छ? आज चाहिँ विशेष गरी शनिबार पनि हो। सो एकदम समस्या भएको छ यहाँ चाहिँ, मानवीय क्षति, आर्थिक क्षति एकदम ठुलो मात्रामा भएको छ। लगभग विष्णुमती र बागमती नदीले यति धेरै क्षति गराएको र यति धेरै मानवीय आर्थिक क्षति गराएको यो बिल्कुलै पहिलो पटक हुनुपर्छ। निरन्तर वर्षा 2 दिन, हिजो र आज र अझै भोलि आइतबारसम्म पनि यो वर्षा चाहिँ रोकिनेवाला छैन भनेको छ। सो हामी सबैजना चाहिँ सचेत रहनुपर्छ, सचेत हौँ। सो आफ्नो सुरक्षा गरौँ र यस्ता प्राकृतिक प्रकोपबाट बच्नको लागि हामीले अग्रिम तयारी चाहिँ हामी आफै स्वयं सचेत भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामी आफै स्वयं सचेत भएर यस्ता प्राकृतिक प्रकोपबाट बच्नको लागि हामीले अग्रिम उपाय अपनाउन नै हाम्रो सबैभन्दा ठुलो महत्त्व रहन्छ र चाहिँ ठुलो कर्तव्य पनि हो। त्यो भन्दै अहिले म बल्खुबाट बिदा हुने अनुमति चाहन्छु। फाइनली भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो होइन? सो आजको एकदम मानवीय क्षति, आर्थिक क्षति भएको र चाहिँ निरन्तर वर्षा भइरहेको आजको यो कुराहरूलाई चाहिँ मैले बल्खुको दृश्यहरू होइन, विभिन्न ठाउँको दृश्यहरूलाई चाहिँ समेटेको छु र सबै कुराहरू चाहिँ समेट्न सकिनँ मैले। जे होस्, विष्णुमती माछापोखरी र चाहिँ बागमती नदी बल्खुमा र चाहिँ केही यतातिर स्वयम्भूतिरको चाहिँ कुराहरूलाई चाहिँ कभर गरेको छु। सो आज हिजो र आज चाहिँ र चाहिँ भोलि आइतबारसम्म चाहिँ निरन्तर पानी परिरहेको छ। सो मौसम विभागले त्यही नै जानकारी दिनुभएको छ, दिएको छ होइन। सो ओके, आजको भ्लग यहीँ नै एन्डिङ गर्न चाहन्छु। सो अब म एकछिनमा एडिट गरेर यसलाई चाहिँ अपलोड गर्नेछु। Thank you for watching and subscribe my channel Unique TV भन्दै आजको यस भ्लगबाट म निगम पनि बिदा हुने अनुमति चाहन्छु। Thank you, thank you, thank you so much and subscribe my channel Unique TV. Thank you so much.